यो दुस्साहस कसले गर्ने नगरे हुन्छ, यो दुस्साहस कसैले सोचेको छ भनेदेखि नगर्दा हुन्छ। हाम्रो बालेन्द्र शाह वरिष्ठ नेता भावी प्रधानमन्त्री खुल्लम खुल्ला देख्नु भएको छ सडकमा हिँडेको। मैले यहीँ बसेर पनि सम्बन्धित सुरक्षा निकायसँग कोअर्डिनेसन गरेर आएको छु। त्यहाँको जिल्लाको एसपी साहबहरूलाई, त्यहाँको डिआई साहबसँग मेरो सम्पर्क भइरहेछ। जनता छन्, जनता बचाउने।
झापामा त उम्मेदवारी जमानत जफत गरेर पठाउँछौँ भनेर भन्छ नि त त्यहाँका कार्यकर्ता।
त्यो त्यसैलाई सोध्नु होला। जनता हजारौँ मतले, हजारौँ भारी मतले बालेन्द्र शाहले जित्दै हुनुहुन्छ नि, मलाई सूचना छ। यो हेर्नु होला फागुन 21 गतेको चुनावपछि घन्टी होइन कि धेरै नै मतान्तरले हाम्रो चाहिँ बालेन्द्र शाहले जित्नु हुँदैछ, हेर्नु होला।
झापा 5मा घन्टी बज्छ।
जनताभन्दा ठुलो कोही पनि होइनन्। केही मान्छेलाई डर हुन्छ, त्यसले चाहिँ जनतालाई गद्दारी गरेको छ, त्यो लुकी लुकी हिँडेका छन् गल्ली गल्ली। वरिष्ठ नेता बालेन्द्र शाह देशले एउटा युवा प्रधानमन्त्री बनाउँदैछ, त्यसको लागि जनता हतार भएको मैले पाएको छु। पेसाको रूपमा चाहिँ तपाईँको चाहिँ आफूले राजनीतिलाई बनाएको कुरा, राजनीतिलाई बनाएको सबै जनताले बुझ्नु भएको छ। जनता उत्साहित हुनुहुन्छ, भोट गर्नुहुन्छ। नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी श्रद्धेय पार्टी सभापति रवि लामिछाने उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो नि त, उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो। र उहाँ घन्टीबाट कसरी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ एउटा एग्रिमेन्ट भएपछि किन जानुभयो?
तपाईँहरूले लखेट्नु भयो अरे,
त्यो कसले भनेको छ?
उहाँले भन्नुभयो।
होइन, उहाँले के भन्नु उहाँलाई सोध्नु होला, मलाई नसोध्नु होला, सवाल जवाब पनि नसोध्नु होला मलाई, उहाँले के भन्नु उहाँले सोध्नु होला। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बहुमत नदिने हो भनेदेखि सधैँ अस्थिर बनाइरहने हो। सधैँ अस्तित्व बनाउन कसले चाहिरहेछन् बुझ्नु होला आफै। किन चाहिँ नयाँ शक्ति छुटिएर जान चाहन्छन्? केही वर्षदेखि 30-35 वर्षदेखि जुन किसिमको स्थापित भनिएका राजनीतिक दलहरूले जनतालाई गरेका बाचाहरू चाहिँ पुरा नगरेको कारणले गर्दाखेरि भ्रष्टाचारको पराकाष्ठ, कुशासन, यो विकासको कुनै सिम्टम नै छैन, खालि चिल्ला गाडी चढ्ने, त्यसपछि गएर सेवा सुविधा भोग्ने, जनताले सिटामोल पनि खान नपाएको हामीले सुनेका छौँ विभिन्न जिल्लामा, विभिन्न ठाउँमा। तर नेताहरू भूतपूर्व भइसकेपछि पनि तपाईँको औषधि उपचार राज्यले गर्नुपर्छ भनेर जनताले तिरेको करको चाहिँ दुरुपयोग गरिरहेको अवस्थाको कारणले गर्दाखेरि र यो देशको सुशासनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले उठाउनु भएको कदमलाई मन नपरेपछि षड्यन्त्रपूर्ण तरिकाले चाहिँ उहाँलाई जुन किसिमको मुद्दाहरू लगाउने काम भयो, त्यस्तै पार्टी सभापतिज्यूले नै भन्नुभएको छ, काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन्द्र शाहज्यूले झिल्का उहाँले जब चुनाव जितेर काठमाडौँ महानगरपालिकामा बहाली हुनुभयो, एक किसिमको यो लुकेको बोल्न नसकेको मुद्दाहरू बाहिर आयो। आइसकेपछि उहाँसँगै झन्डै झन्डै 4 वर्ष काम गर्ने मैले मौका पाएँ र ती काम गर्ने सिलसिलामा मैले भोगेका पीडा मैले कतिपय भन्न सक्दिनँ। एउटा प्रमुख प्रशासकीय अधिकृत सरुवा गर्दै भन्दाखेरि सङ्घीय सरकारले नगर्ने यी राजनीतिक दलहरूले संहिताको कुरा गर्छन् अनि सिंहदरबारको अधिकार चाहिँ जनताको घर घरमा भनेर जनतालाई ढाँटिरहन्छन्। यो सबै जनताले बुझिसके। त्यही बुझेको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ स्थापना भएको हो। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनापछि हामीले पनि अब केही गर्नुपर्छ भन्ने हिसाबले हामीले पनि यो राज्य बुझेको, यहाँको चाहिँ सिस्टम, यहाँको सुशासनको अवस्था, सामाजिक न्यायको अवस्था, सामाजिक न्यायको वितरण प्रणालीको अवस्था, विकासको अवस्था अब यी भएका भनिएका स्थापित भनिएका राजनीतिक दलबाट हुन सक्दैन भनिसकेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर यो महान अभियानमा जनतालाई गरेका बाचा पुर्याउनु पर्छ र जनताको लागि यो शासन गर्ने होइन कि सेवक बन्नुपर्छ भन्ने हिसाबले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्य भएको र त्यो सदस्यको नाताले मलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को उम्मेदवारको रूपमा मलाई जिम्मेवारी दिएको कारणले गर्दाखेरि यो क्षेत्रमा म उम्मेदवारीको रूपमा आएको छु।
के भन्नुहुन्छ जनताले चाहिँ अब घर घरमा पनि पुगिराख्नु भएको छ होइन, मतदाता जित्नेमा कतिको विश्वास गर्नुहुन्छ?
तपाईँले एउटा कुरो भन्नुहोस्, जनता उत्साहित हुनुहुन्छ, कहिले फागुन 21 गते आउला र भोट हाल्नु भनेर कुरेर बस्नु भएको छ। र कतिपय ठाउँ हामीले सुनेका छौँ, हामीलाई फोन पनि आएको, धम्काउने थर्काउने, तर नडराउनु होला। आवाज दबाएर कहिले दब्दैन। अहिले पनि विभिन्न किसिमका चाहिँ केही गर्न सकिन्छ कि भनेर तपाईँले देख्नु भएको छ नि त। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि, पाँचचोटि जितिसके, फेरि आउँछन्। पेसाको रूपमा भयो राजनीति, समाजसेवा पेसा होइन। पेसाको रूपमा चाहिँ तपाईँको चाहिँ आफूले राजनीतिलाई बनाएको कुरा, राजनीतिलाई बनाएको सबै जनताले बुझ्नु भएको छ। जनता उत्साहित हुनुहुन्छ, भोट गर्नुहुन्छ। नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी, श्रद्धेय पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, देशले एउटा युवा प्रधानमन्त्री बनाउँदैछ, त्यसको लागि जनता हतार भएको मैले पाएको छु।
तपाईँलाई त टुरिस्ट उम्मेदवार भन्दो रहेछ नि त यहाँ।
कसले के भन्छन् उसलाई भन्नेलाई सोध्नुहोस् किन भने भनेर। म यहाँ काठमाडौँ महानगरपालिकाको 6 नम्बर क्षेत्र मेरो कार्यक्षेत्र हो, म जोडेको यो 3 नम्बर क्षेत्रमा जोडिन्छ। र काठमाडौँमा हुर्केको, बढेको, पढेको, काठमाडौँको माटोमा घुमेको मान्छेलाई 5-10 किलोमिटर वरपरको मान्छे टुरिस्ट भन्छ भने ती भन्ने व्यक्ति ती पुरानो स्थापित दलका चाहिँ बिचौलियाहरू।
हेभीवेट उम्मेदवारहरूसँग कसरी भेट्नुहुन्छ त?
केलाई हाइवेट भन्नुहुन्छ?
जस्तै 20 वर्षसम्म
हाइवेट केलाई भन्नुहुन्छ? हो, त्यही हाइवेट नभन्नुहोस्। 20 वर्षदेखि केही नगर्ने, चुनाव जितिरहने, जनतालाई ढाँटिरहने, तिनीलाई हाइवेट भन्नुहुन्छ। हामी त काम गरेर रगत पसिना बगाएर आएको हो यहाँ। हामीलाई कुनै किसिमको सेवा सुविधा ल्याउला, पदिया शान देखाउला भनेर आएन हामी।
जस्तो तपाईँहरू नयाँ हुनुहुन्छ, अब नयाँ अर्को पार्टीको एकजना नेता पनि यहीँ उठिरहनु भएको छ, तपाईँकै पार्टीमा हुनुहुन्थ्यो, बिचमा छोडेर पनि जानुभयो, अब उहाँसँग चाहिँ कसरी?
तपाईँले कसलाई इङ्गित गर्न खोज्नु भएको हो? म उहाँलाई के भन्न चाहन्छु हेर्नुहोस्, म कसैको पनि नकारात्मक कुरा बोल्दैन।
जस्तो उहाँहरू पनि त नयाँ हो नि।
एउटा कुरा चाहिँ के हो भनेदेखि उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो नि त, उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो। र उहाँ घन्टीबाट कसरी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ एउटा एग्रिमेन्ट भएपछि किन जानुभयो?
तपाईँहरूले लखेट्नु भयो अरे,
त्यो कसले भनेको छ?
उहाँले
होइन, उहाँले के भन्नु उहाँलाई सोध्नु होला, मलाई नसोध्नु होला, सवाल जवाब पनि नसोध्नु होला मलाई, उहाँले के भन्नु उहाँले सोध्नु होला। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बहुमत नदिने हो भनेदेखि सधैँ अस्थिर बनाइरहने हो। सधैँ अस्तित्व बनाउन कसले चाहिरहेछन् बुझ्नु होला आफै। किन चाहिँ नयाँ शक्ति छुटिएर जान चाहन्छन्, के को लागि जान चाहन्छन्, कसले प्ले गरिरहेछ? मैले भन्ने विषय होइन, तपाईँ पत्रकारले तपाईँ अनुसन्धान गर्नु होला, बुझ्नु होला, जवाफ यही छ।
तपाईँ पनि सुरक्षा निकायसँग जोडिएको व्यक्ति होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई चाहिँ अलिकति सुरक्षाको थ्रेट छ, पछि मार्ने पनि प्लानिङ गरिएको छ भन्ने भिडियोहरू पनि बाहिरिएको थियो, उहाँले कसरी सुरक्षा?
हेर्नुहोस्, होइन मैले कुरा काटिहालेँ, यो दुस्साहस कसले गर्ने नगरे हुन्छ, यो दुस्साहस कसैले सोचेको छ भनेदेखि नगर्दा हुन्छ, र मलाई त्यस्तो लाग्दैन। मैले यहीँ बसेर पनि मैले सम्बन्धित सुरक्षा निकायसँग कोअर्डिनेसन गरेर आएको छु। त्यहाँको जिल्लाको एसपी साहबहरूलाई, त्यहाँको डिआई साहबसँग मेरो सम्पर्क भइरहेछ। जनता छन्, जनता बचाउने, जनता भन्दा ठुलो कोही पनि होइनन्। केही मान्छेलाई डर हुन्छ, त्यसले चाहिँ जनतालाई गद्दारी गरेको छ, त्यो लुकी लुकी हिँडेका छन् गल्ली गल्ली। हाम्रो बालेन्द्र शाह वरिष्ठ नेता, भावी प्रधानमन्त्री खुल्लम खुल्ला देख्नु भएको छ सडकमा हिँडेको। त्यस कारणले जनताले जनता सबैभन्दा ठुला हुन्छ, जनताप्रति विश्वास गर्नु पर्यो। त्यस्ता कुरामा सत्यता नभएको समेत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
झापामा त उम्मेदवारी जमानत जफत गरेर पठाउँछौँ भनेर भन्छ नि त त्यहाँका कार्यकर्ता।
त्यो त्यसैलाई सोध्नु होला। जनता हजारौँ मतले, हजारौँ भारी मतले बालेन्द्र शाहले जित्दै हुनुहुन्छ नि, मलाई सूचना छ। यो हेर्नु होला फागुन 21 गतेको चुनावपछि घन्टी होइन कि धेरै नै मतान्तरले हाम्रो चाहिँ बालेन्द्र शाहले जित्नु हुँदैछ, हेर्नु होला।
झापा 5मा घन्टी बज्छ।
मैले यति भन्नु, इतिहास।